नमस्कार, आज पनि म फ्यामिली लको परिच्छेद 2 को बाँकी अंश लिएर आएको छु। परिच्छेद 2 विवाह अन्तर्गत युनिट 4 को बारेमा यसभन्दा अगाडि चर्चा गर्यौं। आज पार्ट 4 को बारेमा, आज पार्ट 5 को बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। शास्त्रीय विवाहको अवधारणा अन्तर्गतको विषयवस्तुलाई यसभन्दा अगाडि हामी यस विवाह पार्ट 4 मा हिन्दू विवाहको प्रकृति, विवाहका प्रकार, विवाहको उद्देश्य, विवाहको अर्थ र विवाहका प्रकारहरूको बारेमा चर्चा गरेका थियौँ भने आज हामी विवाहका प्रकार अन्तर्गतको राक्षस र पैशाच विवाहको वैधताको बारेबाट सुरु गर्नेछौँ। यसमा हामी राक्षस र पैशाच विवाहको वैधता के छ त त्यसको बारेमा थोरै व्याख्या गरौँ। धर्मसूत्र र स्मृतिकारहरूको गणनामा राक्षस एवं पैशाच विवाहलाई पनि राखिएको महर्षिहरूले यसलाई मान्यता दिएका हुन् त भन्ने जिज्ञासा उठ्नु स्वाभाविक हो। ती महर्षिहरूले यी दुई किसिमको विवाहलाई स्पष्ट रूपले पूर्णतः मान्यता दिएका छैनन्। यी दुवै अपहरणको कार्यलाई सङ्ख्यात्मक दृष्टिले जोडेको मात्र हुन्। ऋषिहरूले पैशाच विवाहको ज्यादै भर्सना गरेका छन्। आपस्तम्ब र वशिष्ठको धर्मसूत्रहरूमा पार्जापत्य र पैशाच विवाहको उल्लेख नभएकाले त्यसबेला यस किसिमको विवाह प्रचलनमा नभएको वा लुप्त भइसकेको ठानिएको छ। वशिष्ठको धर्मसूत्रमा अपहरण गरिएको कन्या मन्त्रहरूबाट अभिषिक्त भई विवाह हुन सकेको छैन भने त्यो कन्याले अर्को विवाह गर्न सक्ने कुरा उल्लेख गरेका छन्। मनु र याज्ञवल्क्यले कन्याको भविष्य एवं कल्याणका लागि अपहरण गर्ने वा जबरजस्ती करणी गर्ने, होम तथा सप्तपदी जस्ता विवाह संस्कार गरी कन्यालाई विवाह भएको मान्यता दिनुपर्ने, यदि यसो गर्न नमानेमा सो कन्या अर्को पुरुषलाई दिन सकिने वा अपहरण गर्ने वा जबरजस्ती करणी गर्नेलाई कडा दण्ड दिनुपर्ने नियम बनाएको पाइन्छ। मनुले पैशाच विवाह शूद्रहरूका लागि, गान्धर्व र राक्षस क्षेत्रीहरूका लागि मान्यता दिएका थिए। अब हामी यसपछि विवाहमा कर्मकाण्डको भूमिका कस्तो हुन्छ भन्ने बारेमा थोरै चर्चा गर्नेछौँ। विवाहमा कर्मकाण्ड। हिन्दू धर्मशास्त्रमा विवाहका निम्ति धार्मिक कृत्यहरूलाई जोड दिइएको पाइन्छ, तर विवाह सम्बन्धी कृत्यहरूको विषयमा भने प्राचीन कालदेखि नै मैतक्य हुन नसकी मतान्तर देखिन्छ। आश्वलायन गृह्यसूत्रले यसलाई अरू स्पष्ट पार्दछ। सो सूत्रमा भनिएको छ, विभिन्न देशहरू र गाउँहरूमा विभिन्न आचारहरू छन्, त्यसलाई अनुसरण गर्नुपर्छ। ती आचारहरू जुनसुकै ठाउँमा प्रचलित छन् त्यसको मात्र हामी विवरण दिन्छौँ। उक्त गृह्यसूत्रले परम्परागत विधिलाई पनि जोड दिएको कुरा अर्को उदाहरणले बताउँछ। यस सूत्रमा विवाह विधि ज्यादै संक्षिप्त रूपमा वर्णित छ। स्वयंवरको बेला वरको मुख पश्चिम, कन्याको मुख पूर्वतिर फर्काई कन्याको अङ्गुठो समाती म तिम्रो हात सुखका लागि समातिरहेको छु भनी ऋग्वेदमा उल्लेखित वाक्य पढ्नुपर्छ। यो पुत्र प्राप्तिको विधि हो, तर पुत्री प्राप्त गर्ने इच्छा भए अर्को औँलाहरू पनि समात्नुपर्छ। यसरी कन्याका साथै वर अग्नि एवं कलशको दाहिनेतिरबाट तीन पटक प्रदक्षिणा गरी म अहम हुँ, तिमी साधी हौ, सा हौ, तिमी सा हौ, म अम हुँ, म स्वर्ग हुँ, तिमी पृथ्वी हौ, म साम हुँ, तिमी ऋक हौ। हामी दुवै विवाह गरौँ, हामी सन्तान उत्पन्न गरौँ, परस्परमा प्रेमपूर्वक रही हामी 100 वर्ष बाँचौँ जस्ता वाक्यहरू उच्चारण गरिन्छ। सप्तपदी पनि त्यही बेला पुरा गर्नुपर्छ। सप्तपदीमा उत्तर पूर्व दिशामा 7 पाइला सारिन्छ। पाइला सार्दा तिमी एक पाइला द्रव्यको लागि, दोस्रो शक्तिको लागि, तेस्रो धनको लागि, चौथो आरामका लागि, पाँचौँ सन्तानका लागि, छैठौँ ऋतुहरूका लागि भनी सप्तपदी पत्र पनि त्यही बेला पुरा गर्नुपर्छ। सप्तपदीमा उत्तर पूर्व दिशामा 7 पाइला सारिन्छ। पाइला सार्दा म भनिहालेँ, तिमी एक पाइला द्रव्यको लागि, दोस्रो शक्तिको लागि, तेस्रो धनको लागि, चौथो आरामको लागि, पाँचौँ सन्तानको लागि, छैठौँ ऋतुहरूका लागि राखी मेरो मित्र बन र सातौँ पाइला राखी तिमी मेरो प्रियतम बन। हामीले धेरै प्राप्त गरौँ र तिनीहरू दीर्घायु रहुन् भनी वरले उच्चारण गर्दछ।
यसपछि वर कन्याको शिरलाई एकै ठाउँमा जोडी पुरोहितले कलशबाट जल लिई छर्किदिन्छन्। यस्ता कृत्यहरूमा विशेषतः ऋग्वेदका वाणीहरूलाई उच्चारण गरिन्छ। विवाह संस्कारमा मुख्य तत्त्व पाणिग्रहण, होम, अग्नि प्रदक्षिणा एवं सप्तपदी हुन्। यसमा सबै सूत्रकार एवं स्मृतिकारहरूमा मैतक्य छ, तर प्रारम्भिक र अन्तिम विधिहरूमा भने मतभेद छ। विवाह संस्कारमा मुख्यतया वर वधु गुण परीक्षा, वर बढाउनु, वागदान, विवाह मण्डप, वधु गृह गमन, मधुपर्क, वधु स्नान, नयाँ वस्त्रधारण, वर वधुलाई सुगन्धित तुल्याउनु, प्रतिसरबन्ध, वर वधुको मण्डप आगमन, वर वधुको परस्पर दर्शन, कन्यादान, अग्नि स्थापना तथा होम, पाणिग्रहण, कन्याद्वारा अग्निमा होम, वर वधुद्वारा अग्नि परिणयन, सप्तपदी, अभिषेक, वधुद्वारा सूर्य दर्शन, पुरोहितलाई दक्षिणादान, गृह प्रवेश, वरको घरमा गृह प्रवेश अगाडि होम, वधुद्वारा ध्रुव तथा अरुन्धती ताराको दर्शन, अग्निलाई पक्वानद्वारा आहुति, चतुर्थी कर्म, हर गौरी पूजा, शिव र गौरीको इन्द्राणी पूजा, तेल बेसार आरोपण, अक्षता वर वधुले एक अर्कामा छर्कने र मङ्गलसूत्र बदन आदि कृत्यहरू विवाह संस्कारभित्र पर्ने गर्दछन्। अझै यसै गरी पर्दछन् तापनि यी कृत्यहरूको पूर्णतया पालना भएको पाइँदैन र मुख्य मुख्य कुराहरूमा सम्पन्न गरी विवाह संस्कार पुरा गरिन्छ। विधिवत विवाह संस्कार पूर्ण गर्न सक्ने आचार्यहरूको अभाव खड्किरहेको स्थितिलाई हृदयगमन गरी यसलाई जीवन्त बनाइराख्न हिन्दू आचार्यहरूको ध्यान केन्द्रित हुनु पनि अनिवार्यताको महसुस गरिन्छ। सारांशमा भन्ने हो भने पाणिग्रहण, होम र सप्तपदी समेत तीन मुख्य कृत्य पुरा भएमा विवाह भएको मानिन्छ। कन्याका संरक्षकले वरलाई कन्यादान दिने र वरले सो कन्या स्वीकार गर्ने प्रक्रियालाई पाणिग्रहण भनिन्छ। यो अत्यन्त आवश्यक कर्मकाण्ड हो, कारण यो सम्पन्न भएपछि कन्या वरको अधिकारभित्र आउँछिन् र विवाह सम्पन्न हुन सक्दछ। अग्निमा हवन गरी अग्नि देवताको आवाहन र पूजा गर्ने क्रियालाई होम भनिन्छ। यो होम पनि विवाहमा अनिवार्य मानिन्छ। सप्तपदीमा माथि भनिए जस्तै वर र कन्या एकैसाथ पवित्र अग्निको चातुर्दर्थी सात पाइला हिँड्छन्। यो सात पाइला पुरा भएपछि विवाह सम्पन्न हुन्छ। यो पुरा नभएसम्म विवाह भङ्ग हुन सक्छ। यस सम्बन्धमा मनुको भनाइ छ, विवाह सम्बन्धी मन्त्र भार्यत्र सहधर्मिणीपनमा निश्चित रूपबाट कारण हुन्छ। सो विवाह सम्बन्धी मन्त्रको सिद्धि सिद्धान्तहरू सप्तपदी पुरा भएपछि पूर्ण भएको ठान्दछन्। यसरी तीन तत्त्व पुरा भएपछि विवाह सम्पन्न भएको मानिन्छ। हिन्दू धर्मशास्त्रमा विवाह पुरा हुन सम्भोग आवश्यक छैन। कर्मकाण्ड पुरा नभएमा विवाह अवैध र पुरा भएमा वैध हुन्छ। यसरी हामी कर्मकाण्डकै बारेमा चर्चा गरिरहेका छौँ। कर्मकाण्डमा उपरोक्त शर्तहरू र कर्मकाण्डहरूका आधारमा विवेचना गर्दा हिन्दू धर्मशास्त्रले विवाह करारमूलक अथवा कन्ट्र्याक्ट नभई कर्मकाण्डमूलक मानिएको छ। कन्यालाई निजको संरक्षकको वरलाई दान दिने भएकाले कन्याले विवाहमा सक्रिय रूपमा भाग लिने हुँदैन। विवाह सम्पन्नताको मन्त्रहरूद्वारा हुन्छ, सांसारिक कृत्यद्वारा हुन्छ होइन, सांसारिक कृत्यद्वारा होइन, मन्त्रहरूद्वारा हुन्छ। अन्तर्जातीय विवाह हिन्दू धर्मशास्त्रमा स्वजातीय सवर्णा कन्यालाई विवाह गर्ने कुरामा बढी जोड दिएको पाइन्छ। दुवै जातिका निम्ति प्रथम विवाहका लागि सवर्णा स्त्री श्रेष्ठ मानिन्थ्यो। कामले वशीभूत हुने पुरुषको लागि अनुमूल कर्मबाट विवाह गर्नु श्रेष्ठ मानिन्थ्यो। शूद्र पुरुषको शूद्र, वैश्य पुरुषको वैश्य तथा शूद्र वर्णमा उत्पन्न क्षत्रिय पुरुषको वैश्य, शूद्र तथा क्षत्रिय वर्णमा उत्पन्न र ब्राह्मण पुरुषको क्षत्रिय, वैश्य र शूद्र तथा ब्राह्मण वर्णमा उत्पन्न स्त्रीको विवाह हुन सक्ने व्यवस्था पनि थियो। सवर्णा स्त्री नपाइएमा आपत्तिमा पर्दा पनि ब्राह्मण र क्षत्रियको कुनै पनि इतिहास आख्यानादिमा शूद्रा भार्याको विधान छैन, अर्थात् प्रतिलोम कर्मबाट विवाह गर्न निषेध गरिएको छ। शूद्रको साथ विवाह गर्ने दुई जाति ब्राह्मण, क्षत्रिय तथा वैश्यले सन्तान सहितको कुललाई शूद्रत्व प्राप्त गर्दछ। अत द्विजहरूको हीन वर्णोत्पन्न स्त्रीको साथ विवाह कदापि गर्नु हुँदैन भन्ने मनुको भनाइ छ।
उपरोक्त शर्तमा कर्मकाण्डहरूका आधारमा विवेचना गर्दा हिन्दू धर्मशास्त्रले विवाह करारमूलक नभई कर्मकाण्डमूलक मानिएको छ। कन्यालाई निजको संरक्षकको वरलाई दान दिने भएकाले कन्याले विवाहमा सक्रिय रूपमा भाग लिने हुँदैन। विवाहको सम्पन्नता मन्त्रहरूद्वारा हुन्छ, सांसारिक कृत्यद्वारा होइन भन्ने कुरा यस कर्मकाण्डमा विवाहको कर्मकाण्डको बारेमा उल्लेख गरिएको पाइन्छ। अब यसै गरी हामी यही पाठभित्र अन्तर्जातीय विवाहको बारेमा थोरै चर्चा गर्नेछौँ। अन्तर्जातीय विवाह हिन्दू धर्मशास्त्रमा स्वजातीय अथवा सर्वणा कन्यालाई विवाह गर्ने कुरामा बढी जोड दिएको पाइन्छ। दुई जातिका निम्ति प्रथम विवाहका लागि सर्वणा स्त्री श्रेष्ठ मानिन्थ्यो। कामले वशीभूत हुने पुरुषका लागि अनुलोम कर्मबाट विवाह गर्नु श्रेष्ठ मानिन्थ्यो। शूद्र पुरुषको शूद्र, वैश्य पुरुषको वैश्य र शूद्र वर्णमा उत्पन्न क्षत्रिय पुरुषको वैश्य, शूद्र तथा क्षत्रिय वर्णमा उत्पन्न र ब्राह्मण पुरुषको क्षत्रिय, वैश्य, शूद्र तथा ब्राह्मण वर्णमा उत्पन्न स्त्रीको विवाह हुन सक्ने व्यवस्था पनि थियो। सर्वणा स्त्री नपाइएमा आपत्तिमा पर्दा पनि ब्राह्मण र क्षत्रियको कुनै पनि इतिहास आख्यानादिमा शूद्राभायको विधान छैन, अर्थात् प्रतिलोम कर्मबाट विवाह गर्न निषेध गरिएको छ। शूद्रको साथ विवाह गर्ने दुई जातीय ब्राह्मण, क्षत्रिय तथा वैश्यले सन्तान सहित कुललाई शूद्रत्व प्राप्त गर्दछ। अत द्विजहरूको हीन वर्णोत्पन्न स्त्रीका साथ विवाह कदापि गर्नु हुँदैन भन्ने मनुको भनाइ छ। तर यसै विषयवस्तुलाई अझै व्याख्या गर्दा यस विषयमा शास्त्रकारहरूको एकमत छैन, यसमा मतान्तर छ। अत्रि तथा उत्त्यत्रपुत्र अथवा गौतम ऋषिको भनाइ छ, शूद्रका साथ विवाह गर्ने ब्राह्मण पतित हुन्छ। शौनक ऋषिको दृष्टिकोण छ, शूद्रसँग सन्तान उत्पन्न गर्ने क्षत्रिय पतित हुन्छ। ब्राह्मण पुरुषले शूद्र स्त्रीलाई सप्यामा सुताई अनुरागात्मक सम्बन्ध कायम गरे नरक जान्छ र निजबाट सन्तान उत्पादन गरे ब्राह्मणत्वबाट भ्रष्ट हुन्छ भनी महर्षि ऋषिले मनुले अन्तर्जातीय विवाहको सम्बन्धमा विवेचना गरेको छन्। याज्ञवल्क्यको वचन छ, द्विजातीयहरूलाई शूद्र वर्णमा स्त्री ग्रहण गर्ने जुन कुरा भनिएको छ त्यसमा उनलाई मान्य छैन, कारण स्त्रीमा स्वयं पुरुषको आत्मा जन्म लिन्छ। यसरी मनुभन्दा पनि याज्ञवल्क्य अन्तर्जातीय विवाहप्रति बढी कट्टर भएको देखिन्छन्, तापनि कालान्तरमा अनुलोम र प्रतिलोम विवाह अपनाई आएको पाइन्छ। माथिल्लो वर्णको केटो र तल्लो वर्णको केटीको बीच सम्पन्न हुने विवाहलाई अनुलोम र माथिल्लो वर्णकी केटी र तल्लो वर्णको केटा बीच सम्पन्न हुने विवाहलाई प्रतिलोम भनिन्छ। यसरी हामी अन्तर्जातीय विवाहको बारेमा व्याख्या गर्यौँ। यहाँ हामी पार्ट 4 अन्तर्गत, पार्ट 5 अन्तर्गत म्यारिज भन्ने अथवा विवाहको काण्डभित्र कुराहरूलाई हामी राक्षस र पैशाच विवाहको वैधता, विवाहमा कर्मकाण्ड अनि अन्तर्जातीय विवाहको बारेमा चर्चा गरेका छौँ। अब यसपछि हामी पार्ट 6 हेर्न नभुल्नुहोला। यसमा हामी पुत्रको महत्त्व, छोराको महत्त्व, छोराको किसिम हैन, छोराको किसिमका बारेमा हामी व्याख्या गर्नेछौँ। छोरा 14 किसिमका हुनेछन् भन्नेछौँ अथवा वैधत्व पुत्र र धर्मपुत्र पनि गरी दुईटा पनि हुनेछन् भन्ने कुरा रहनेछ। हिन्दू धर्ममा विवाह विच्छेदनको कुराहरू के कस्तो हुन्छ अथवा विधवा धर्म सम्बन्धी प्राचीन नियम के छ, यिनी बारेको चर्चा अर्को पाठमा गर्नेछौँ। हेर्न नभुल्नुहोला। मन परेमा लाइक, कमेन्ट कहाँदेखि हेर्दै हुनुहुन्छ गर्न पनि नबिर्सिनुहोला, सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। मैले एलएलबी अन्तर्गतका सम्पूर्ण विषयको भिडियोहरू राख्दै जानेछु। तपाईँहरूको माया ममता सधैँ यस्तै रहिरहोस्। हस् त, धन्यवाद।